संवैधानिक विवादका बीच विश्वासको मत लिने गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारीको तयारी। अदालतको आदेश विपरीत प्रदेशसभाको अधिवेशन बोलाइएको भन्दै नेपाली कंग्रेसको आपत्ति। आन्तरिक माग पूरा गर्न विदेशबाट सुन्तला आयात गर्नुपर्ने बाध्यता। राष्ट्रिय फल घोषणा भए पनि सुन्तला खेतीका लागि पर्याप्त सहयोग पाउनेमा किसानहरूको आशंका। वीरगञ्ज स्थित नेपाल भारत सीमामा कोरोना परीक्षण बन्द। एक महिनादेखि हेल्थ डेस्कमा कोभिड एन्टिजेन किटको अभाव। युक्रेनसँगको युद्धमा रुसका 50,000 सेना मारिएको तथ्याङ्क सार्वजनिक। र नेपाल एसिसी प्रिमियर कप क्रिकेटको समूह चरणमा अपराजित। चौथो खेलमा साउदी अरेबिया 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
संवैधानिक विवादका बीच गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त भएका खगराज अधिकारीले विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रदेशसभाको मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख डिल्लीराज भट्टले प्रदेशसभाको अधिवेशन पर्सि वैशाख 7 गतेको लागि आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले चैत 28 गते अन्तरिम आदेश दिँदै दीर्घकालीन महत्त्व राख्ने कुनै पनि निर्णय नगर्न भने पनि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिन लाग्नु भएको हो। सभामुख कृष्ण प्रसाद धितालको समेत समर्थन रहेको दावीसहित अधिकारी मुख्यमन्त्री भएपछि परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले दीर्घकालीन महत्त्वका निर्णय नगर्न आदेश दिएको थियो। त्यस्तै मुद्दालाई अग्राधिकार दिएर सर्वोच्चले वैशाख 10 गतेको लागि पेशी समेत तोकेको छ। मुख्यमन्त्री अधिकारीले भने अदालतको पेशी अघि नै विश्वासको मत लिन लाग्नु भएको हो। यसैबीच अदालतको आदेश विपरीत विभिन्न नियुक्ति दिएको र प्रदेशसभाको अधिवेशन बोलाइएको भन्दै नेपाली कंग्रेसले पनि आपत्ति जनाएको छ। काङ्ग्रेस गण्डकीका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सर्वोच्च अदालतको अन्तरिम आदेश र मुद्दाको पेशी समेत व्यवस्था गर्दै बैठक आह्वान गर्नु गैरजिम्मेवार कदम भएको बताउनु भएको छ। पाण्डेले जारी गरेको विज्ञप्तिमा अदालतको आदेशको अपहेलना हुने गरी गण्डकी सरकारले नियुक्ति गर्नु र वैशाख 7 गते प्रदेशसभाको अधिवेशन बोलाउनु गलत भएको उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सुन्तलालाई सरकारले केही दिन अघि मात्र राष्ट्रिय फलको मान्यता दिएको छ। स्वदेशी उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्य अनुसार राष्ट्रिय फल घोषणा गर्ने अन्तर्राष्ट्रिय अभ्यास अनुसार सुन्तलालाई सो मान्यता दिइएको हो। बजारको माग धान्न विदेशबाट सुन्तला ल्याउनु पर्ने बाध्यताका कारण वर्षेनी ठूलो रकम बाहिरिने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। सुन्तला खेतीमा किसानको आकर्षण बढे पनि सरकारी निकायको पर्याप्त सहयोग नपाएको किन किसानले गुनासो गरेका छन्।
अहिले सरकारले सन्तुलाको लागि राष्ट्रिय फल भनेर जो घोषणा गर्यो त्यसको लागि त हामी धेरै नै खुसी छौँ। तर अब किसानलाई चाहिँ नि सरकारले दिने सहयोग चाहिँ नि हालसम्म सन्तोषजनक छैन। र अब रोग लागे पनि आफू किसान आफै कसेर चाहिँ नि त्यसको समाधान गर्नुपर्ने चाहिँ नि अब धेरै ठाउँमा चाहिँ नि अब सोधपुछ गरेर गरिरहेको अवस्था छ।
उनी हुन् गोर्खा मनकामनाका सुन्तला किसान एवं मनकामना मन्दिरका पुजारी समेत रहेका इन्सान थापा। उनले यो वर्ष सुन्तला बेचेर झण्डै 19 लाख रुपियाँ कमाएका छन्। थापाका अनुसार सरकारी निकायले सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिए पनि किसानहरूलाई भने पर्याप्त मात्रामा आवश्यक ज्ञान, सिप र प्राविधिक विषयमा जानकारी दिन सकेको छैन। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्दैमा किसानको अवस्था र उत्पादनमा परिवर्तन नआउने सो क्षेत्रका जानकारहरूको बुझाइ छ। राष्ट्रिय फलफूल विकास केन्द्रका वरिष्ठ बागवानी विकास अधिकृत सूर्यप्रसाद बरालले भने,
राज्यको तर्फबाट लगानी बढाउन पर्यो, किसानहरूले त गरिरहनु भएको छ। राष्ट्रिय सुन्तला फल घोषणा गर्दैमा फलानु किसानले यति फाइदा पाउँछ भन्दा पनि भोलि गएर सुन्तला हाम्रो एउटा रैथाने बाली हो, यसलाई चाहिँ हामीले यसको प्याटेन्ट राइट लिने, यसको ओरिजिन हाम्रो देशमा भएको हो भनेर दाबी गर्ने होइन, त्यो कुराहरू स्थापित गराउने कुराहरू पनि जोडिन्छ यसमा चाहिँ होइन। लगानी पर्याप्त छैन नि। अब 31 अरब राज्यलाई दिइरहेको बालीलाई राज्यको तर्फबाट एक अरब पनि हामीले लगानी गर्न सकेका छैनौँ। टोटल जिडिपीमा यसको योगदान हेर्नुभयो भने लगभग 1% छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा विभिन्न 7 प्रजातिका सुन्तला पाइन्छ। सामुद्रिक सतहबाट 1400 मिटरको उचाइको क्षेत्रमा फल्ने सुन्तला नेपालको 66 जिल्लामा उत्पादन हुँदै आएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार नेपालमा पछिल्लो 3 दशकको अवधिमा सुन्तला खेती गर्ने परिवारको संख्या र जमिनमा समेत वृद्धि हुँदै आएको छ। 2058को जनगणनामा 2,65,000 सुन्तला कृषक रहेकोमा 2068मा 2,83,000 हुँदै 2078को जनगणनासम्म आइपुग्दा 3,63,000 पुगेको छ। यस्तै सुन्तला खेती हुने जमिनको क्षेत्रफलमा भने यो अवधिमा झण्डै दोब्बरले बढेको छ। 2058मा 3200 हेक्टरमा खेती हुँदै आएकोमा अहिले 6000 हेक्टरमा फैलिएको छ। सुन्तला खेतीप्रति किसानको आकर्षण बढिरहेका बेला सरकारले यसलाई राष्ट्रिय फलको मान्यता दिएको हो। सरकारले राष्ट्रिय फलको मान्यता दिएसँगै किसानहरूको अपेक्षा समेत बढेको छ। गोर्खा मनोकामनाका किसान इन्सान थापाले भने,
सन्तुलालाई आवश्यक पर्ने प्राविधिक भयो, रोकथामको लागि भयो, त्यही अनुसारको प्राविधिक, अब त्यसो मलजलको लागि अब सरसल्लाह, लागेको रोगहरूलाई निवारण गर्नको लागि चाहिँ अब उपायहरू गरिदिएमा चाहिँ धेरै राम्रो हुन्थ्यो। र बजारमा लाँदाखेरि पनि बिचौलाहरूले चाहिँ धेरै नै अप्ठ्यारो पारिराखेको अवस्था छ। अब सन्तुलाको चाहिँ दाम पनि अब पाउनुपर्ने हिसाबले पाइराखेको अवस्था छैन। प्रत्यक्ष रूपमा चाहिँ नि किसानसँग चाहिँ नि नजिक भएर चाहिँ नि एउटा काम गर्ने सोच अगाडि ल्याइदिएदेखि धेरै राम्रो हुने थियो।
मुलुकका अधिकांश जिल्लामा सुन्तला उत्पादन हुने भए पनि बजारको माग धान्नका लागि विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। राष्ट्रिय फलफुल विकास केन्द्रको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79मा नेपालमा 23,80,00,897 किलो परिमाणमा ताजा तथा प्रशोधन गरिएको सुन्तला आयात भएको छ, जुन 1 अर्ब 27 करोड रुपियाँ मूल्य बराबरको हो। तर सुन्तलाको निर्यात भने निकै न्यून छ। एकातिर देशभित्रै उत्पादित सुन्तला पर्याप्त भण्डारण गर्न नसक्दा किसानले क्षति भोग्दै आएका छन् भने उपभोक्ताले महँगो मूल्य तिरेर भारत र तेस्रो मुलुकबाट आयातित सुन्तला उपभोग गर्दै आएका छन्। सुन्तला भण्डारण गर्ने प्रक्रियालाई व्यवस्थित गर्न किसान र व्यापारीले नसक्दा उत्पादित सुन्तला खेर जाने गरेको कृषि क्षेत्रका जानकारहरू बताउँछन्। वरिष्ठ फलफुल वैज्ञानिक डाक्टर उमेश आचार्यले भने,
हामीसँग भण्डारण गृह त छ, तर भण्डारण गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ प्रोसेसिङ गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसिङ गर्ने फेसिलिटीहरू भण्डारण घर सँगसँगै स्थापना भएको छैन। फललाई चोट नलाग्ने गरेर टिप्नुपर्ने, त्यसपछि फललाई चाहिँ ढुसी नलाग्ने रसायनहरूले उपचार गरेर स्वच्छ सफा भण्डारण गृहमा भण्डारण गर्नुपर्ने हुन्छ। यो ढङ्ग पुर्याउन नसकेको कारणले गर्दाखेरि चाहिँ किसानहरू व्यापारीहरू हच्किरहनु भएको छ। अब केही समयमा चाहिँ यो प्रविधि र यसलाई चाहिने यन्त्रहरूसहित नेपाली बजारमा आयो भने चाहिँ भण्डारण गरेर हामी चैत वैशाखसम्म राम्रोसँग सुन्तला खान सक्छौँ होला।
हाल नेपालमा भदौ महिनादेखि फागुन महिनासम्म फल्ने विभिन्न प्रजातिका सुन्तलाको उत्पादन हुँदै आएको छ। तर सरकारी निकायको व्यवस्थाका कारण प्रचारको अभावमा त्यसको विस्तार भने हुन सकेको छैन। स्वदेशी सुन्तलालाई भण्डारण गरेर राख्न सक्ने हो भने नेपालमा 9 महिनासम्म उपभोग गर्न सकिने कृषि क्षेत्रका अधिकारीहरू बताउँछन्। फलफुल वैज्ञानिक आचार्यले भने,
प्रसार गर्ने नेपाल सरकारका संयन्त्रहरूले चाहिँ प्रसारको क्रममा लैजान अलिकति ढिलाइ भएको जस्तो मलाई लागेको छ। यो प्रसारमा गयो भने र भण्डारण पनि गर्न सकियो भने नेपाली सुन्तला चाहिँ वैशाखको महिनासम्म उपलब्ध हुन्छ। जेठ, असार, साउन यो 3 महिना चाहिँ हामीले बाहिरको सुन्तला ल्याउनु पर्ने स्थिति हुन्छ। मात्रा तलमाथि होला, तर नेपाली सुन्तला केही न केही मात्रामा चाहिँ केही वर्षभित्रै हामीले 9 महिनासम्म चाहिँ राम्रोसँग खान पाइन्छ।
विश्वका कतिपय देशमा विभिन्न फलफुललाई राष्ट्रिय फलको मान्यता दिने गरिएको छ। भारतले आँप, अफगानिस्तानले अनार, बङ्गलादेशले रुख कटहर, चीनले किवीलाई राष्ट्रिय फलको मान्यता दिएका छन्। एक दर्जन बढी मुलुकले स्याउलाई राष्ट्रिय फल घोषणा गरेका छन्। विश्वमा सबैभन्दा धेरै सुन्तला उत्पादन गर्ने राष्ट्र ब्राजिल हो भने चीन र भारत त्यसपछिको स्थानमा छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि अब बाँकी प्रसङ्ग। पर्साको वीरगञ्ज स्थित नेपाल भारत सीमा स्थित हेल्थ डेस्कमा कोभिड एन्टिजेन किट अभाव हुँदा एक महिनादेखि कोरोना परीक्षण बन्द भएको छ। हेल्थ डेस्क प्रमुख तथा वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक सुमन चन्द्र ठाकुरका अनुसार चैत लागेदेखि एन्टिजेन किट सकिएको थियो। विगतमा जनकपुर स्थित स्वास्थ्य निर्देशनालयबाट जिल्ला स्वास्थ्य कार्यालय मार्फत किट आउने गरेकोमा यसपटक भने एक महिना भइसक्दा पनि उपलब्ध हुन नसकेको उहाँले जानकारी दिनुभयो। सामान्य अवस्थामा डेस्कमा 1000देखि 2000 थानसम्म किट मौजदात रहने गरेको ठाकुरले बताउनुभयो। डेस्कमा दैनिक 50देखि 100 हाराहारीमा भारतबाट भित्रिने भारतीय तथा स्वदेश फर्किने नेपाली नागरिकको एन्टिजेन परीक्षण हुँदै आएको थियो। तर अहिले किट अभावमा एन्टिजेन परीक्षणमा समस्या हुने गरेको वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक ठाकुरले बताउनुभयो।
एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीका लागि अघि बढाउने औपचारिक निर्णय गरेको छ। पार्टी कार्यालयमा आज बसेको सचिवालय बैठकले सोडारीको नेतृत्वमा गठबन्धन दलहरूको समर्थनमा मुख्यमन्त्री पदका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गर्ने निर्णय गरेको हो। केन्द्रीय सत्ता गठबन्धनमा देखिएको विवाद मत्थर गर्दै दलहरूले एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने सहमति गरेका छन्। सुदूरपश्चिम प्रदेश सभामा एकीकृत समाजवादीका 4 सांसद छन्। सोडारीले एमालेका 10, माओवादी केन्द्रका सभामुख सहित 11, नागरिक उन्मुक्तिका 2 र स्वतन्त्र 1 सांसदको समर्थनमा बहुमत पुर्याएर मुख्यमन्त्रीमा दावी पेश गर्न लाग्नु भएको हो। प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा दावी पेश गर्नका लागि भोलि साँझ 5 बजेसम्मको समय दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्विरोध रूपमा निर्वाचित भएका लुम्बिनी प्रदेशसभा 7बाट संसदीय समितिको सभापति निर्विरोध निर्वाचित भएका छन्। एमालेको तर्फबाट अर्थ उद्योग तथा पर्यटन समितिका सभापतिमा राजु श्रेष्ठ, भौतिक पूर्वाधार समिति सभापतिमा रामजी प्रसाद घिमिरे र विशेष अधिकार समितिको सभापतिमा गिरिधरीलाल नेउपाने निर्वाचित भएका छन्। काङ्ग्रेसबाट सार्वजनिक लेखा समिति सभापतिमा माया पुन र कृषि वन तथा वातावरण समितिको सभापतिमा विश्वप्रेम पाठक निर्वाचित भएका छन्। माओवादीबाट प्रदेश मामिला तथा कानुन समितिमा दिलकुमारी बुढा र सामाजिक विकास समितिको सभापतिमा यमबहादुर नेपाली सार्की निर्वाचित भएका छन्। लुम्बिनी प्रदेश सभा सचिवालयले निर्वाचित घोषणा गरी लगत्तै सभामुख तुलाराम घरती मगरले उनीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। 17 महिनापछि लुम्बिनी प्रदेशसभाको समितिहरूले नेतृत्व पाएका हुन्।
बंगलादेशका विदेश सचिव मसुद बिन मोमेनले आज उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। तेस्रो नेपाल बंगलादेश परराष्ट्र सचिव स्तरीय संयुक्त परामर्श समितिको बैठक बस्न आउनुभएका सचिव मोमेनले सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग भेटवार्ता गर्नुभएको हो। सो अवसरमा द्विपक्षीय व्यापार र वाणिज्यमा सहकार्य, कनेक्टिभिटी, ऊर्जा र विद्युत, पर्यटन, संस्कृति र शिक्षाको विषयमा छलफल भएको बंगलादेशको विदेश मन्त्रालयले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले वडा स्तरमा क्यान्सर रोगको निशुल्क परीक्षण सुरु गरेको छ। महिलामा हुने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर र प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन गरिएको महानगरपालिकाले जनाएको छ। क्यान्सरको सुरुवातमै पहिचान गर्न सके रोकथामको सम्भावना रहेकाले वडा स्तरीय निशुल्क शिविर आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले बताउनुभयो। पाठेघरको मुखको क्यान्सर जाँचको क्रममा सुरुवाती चरणमा नमुना सङ्कलन गरिने स्वास्थ्य विभागका निमित्त प्रमुख सजिना महर्जनले जानकारी दिनुभयो। प्रजनन क्षमताका 30 वर्षदेखि 60 वर्ष समूहका महिलाले हरेक 5 वर्षमा एकपटक क्यान्सरका परीक्षण गराउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। प्रजनन उमेरका महिलालाई आफ्नो ओडामा हुने शिविरमा गएर जाँच गराउन महानगरपालिकाले आह्वान गरेको छ।
संक्रमणकालीन न्याय सम्बन्धी कानून संशोधन गर्दा पीडित केन्द्रित एवं लैङ्गिक संवेदनशील बनाउन सरोकारवालाले सुझाव दिएका छन्। सञ्चारिका समूह एडभोकेसी फोरम तथा आईसीजेले काठमाडौँमा आज संयुक्त आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले संशोधन विधेयकलाई थप सुधार गरी कानून संशोधन गर्न र विश्वासको वातावरण बनाएर आयोग गठन गर्न सुझाव दिएका छन्। कानून संशोधनको काम टुङ्ग्याएर मात्र आयोग बनाउनु पर्ने अधिवक्ता काशीराम ढुङ्गानाको भनाइ छ। मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा समेत उचित वर्गीकरण गरी पीडित मैत्री बनाएर विधेयक संशोधन गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। अधिवक्ता लक्ष्मी पोखरेलले लैङ्गिक दृष्टिकोणले समेत संक्रमणकालीन न्यायलाई निरूपण गर्न आवश्यक रहेको बताउनुभयो। लैङ्गिकता सम्बन्धी जम्मा 314वटा मात्र उजुरी परेकाले पीडितको सुरक्षा र गोपनीयतालाई ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। संक्रमणकालीन न्यायका विषयमा सञ्चार माध्यमले विश्वसनीय ढंगमा काम गर्नुपर्ने सञ्चारिका समूहका सचिव दुर्गा कार्कीले बताउनुभयो।
मर्यादा पुरुष भगवान रामको श्रद्धा तथा भक्तिपूर्वक पूजा आराधना गरी रामनवमी पर्व मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले मर्यादा पुरुषोत्तम रामको जन्म भएको दिन तथा असत्यमाथि सत्यको विजय भएको विश्वासमा रामनवमी पर्व मनाउने गर्छन्। रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामका मन्दिरमा पूजापाठ गरिन्छ। त्रेता युगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको सातौं अवतार लिएर भगवान श्रीरामको जन्म भएको पौराणिक मान्यता छ। आजको दिन रामको व्रत उपवास गरी पूजा आराधना गर्नाले लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने धार्मिक विश्वास छ।
क्रिप्टोकरेन्सी मार्फत गैरकानूनी कारोबार गर्ने दुईजनालाई बाँकेबाट प्रहरीले पक्राउ गरेको छ। गैरकानूनी कारोबार गरेको अभियोगमा नेपालगञ्ज उपमहानगरपालिका 20 का अमृत कुमार वर्मा र जानकी गाउँपालिका 1 बस्ने रियाज खाँलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूले क्रिप्टोकरेन्सी मार्फत दैनिक करिब 1 करोड रुपैयाँसम्मको अवैध कारोबार गर्दै आएको खुलेको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष दावा लामालाई पक्राउ गरेको छ। लामालाई काठमाडौँबाट आज पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। लागु औषध खैरो हेरोइन कारोबार मुद्दामा उच्च अदालत पाटनबाट 2064 सालमा दोषी ठहर भई फरार रहेका लामालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले रूपन्देहीमा पेट्रोलियम भण्डारण गृह निर्माण प्रक्रिया अघि बढाएको छ। रूपन्देहीको ओमसतिया र रोहिणी गाउँपालिकाको सीमामा पर्ने रोहिणी खोला किनारमा तटबन्ध निर्माण र जमिन पुर्ने काम सुरु गरिएको निगमले जनाएको छ। निगमका अनुसार 3 अर्ब रुपैयाँ लागतमा सो भण्डारण गृह निर्माण हुन लागेको हो। डिजल भण्डारणका लागि 3वटा, पेट्रोल भण्डारणको 2टा तथा मट्टीतेल भण्डारणका लागि 3वटा ट्याङ्क निर्माण गरिने निगमको भनाइ छ। भण्डारण गृह निर्माणका लागि बजेट पारित भइसकेको छ। पेट्रोलियम भण्डारण निर्माण परियोजनाका संयोजक प्रदीप यादवले यसै वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको बताउनुभयो।
अर्थमन्त्री वर्षमान पुनले लगानीकर्तालाई सहजीकरण तथा लगानी मैत्री वातावरण सुनिश्चित गर्न सरकार तयार रहेको बताउनु भएको छ। अमेरिका भ्रमणका क्रममा अर्थमन्त्री पुनले अमेरिकी युएस चेम्बर अफ कमर्सका पदाधिकारीसँग वासिङटन डिसीमा अन्तर्क्रिया गर्दै सरकारले लगानीको सुनिश्चित गर्न अध्यादेश मार्फत कानूनमा संशोधन गर्न लागेको बताउनु भएको थियो। नेपालमा ऊर्जा, पर्यटन, कृषि र सूचना प्रविधि क्षेत्रमा लगानीको राम्रो अवसर रहेको भन्दै उहाँले लगानीकर्तालाई सुरक्षा दिने सरकारको स्पष्ट नीति भएको समेत बताउनुभयो। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले ग्रीन अर्थतन्त्रलाई नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित हाइड्रोजन डायलग कार्यक्रममा मन्त्री बस्नेतले ग्रीन अर्थतन्त्रका विषयमा छलफल गरी नीतिगत रूपमा अघि बढ्नुको विकल्प नभएको बताउनु भएको हो। नेपालमा उपलब्धता भएका स्रोतको सदुपयोग गरी आर्थिक विकासको अभियानमा ग्रीन अर्थतन्त्रलाई व्यवस्थित ढङ्गले अघि बढाउनु पर्ने मन्त्री बस्नेतको भनाइ थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस युक्रेन युद्धमा मारिने रुसी सैनिकको संख्या 50,000 नागेको तथ्याङ्क सार्वजनिक भएको छ। पहिलो वर्षको तुलनामा दोस्रो वर्ष अग्रपंक्तिमा खटिने 25% बढी सैनिकको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। बीबीसी रुस स्वतन्त्र मिडिया समूह मिडिया जोना र स्वयंसेवकहरूले सन् 2022 को फेब्रुअरीदेखि मृतकको संख्या गणना गरिरहेका छन्। युद्धको दोस्रो वर्षमा 27,300 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको रिपोर्टको निष्कर्ष छ। यसैबीच रुसले युक्रेनको उत्तरी क्षेत्र चिर्निभमा गरेको मिसाइल आक्रमणमा 14 जनाको मृत्यु भएको छ। युक्रेनको उत्तरी सहरमा रुसले गरेको आक्रमणमा सो घटना भएको हो। आक्रमणमा 60 जना घाइते भएको युक्रेनी आन्तरिक मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्रिमियामा रहेको सैन्य हवाई अड्डामा युक्रेनले गरेको आक्रमणको जवाफी कारवाही स्वरूप रुसले मिसाइल आक्रमण गरेको हो।
संयुक्त अरब इमिरेट्स युएईमा आँधीका कारण अहिलेसम्मकै सबैभन्दा ठूलो वर्षा भएको छ। वर्षाले निम्ताएको बाढीले दुबई अन्तर्राष्ट्रिय विमानस्थल जलमग्न भएको थियो। अन्तर्राष्ट्रिय यात्राका लागि विश्वको सबैभन्दा व्यस्त रहेको सो विमानस्थलका उडानहरू प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी समाचार एजेन्सीका अनुसार सन् 1949 यताकै सबैभन्दा बढी पानी परेको मापन भएको छ।
अब खेल प्रसङ्ग। ओमानमा जारी एसीसी पुरुष प्रिमियर कप क्रिकेटमा नेपालले अपराजित रहँदै सेमी फाइनल खेल्ने भएको छ। नेपालले समूह चरणका 4वटै म्याच जितेको छ। अन्तिम खेलमा नेपालले आज साउदी अरेबियालाई 6 विकेटले पराजित गर्यो। वर्षाका कारण प्रभावित भएपछि 8 ओभरमा छोट्याइएको खेलमा साउदीले दिएको 74 रनको लक्ष्य नेपालले 4 बल बाँकी रहँदै 4 विकेटको क्षतिमा पूरा गरेको हो। समूह एबाट नेपालसँगै हङकङ पनि सेमी फाइनलमा पुगेको छ। आज मलेसियालाई पराजित गरेपछि हङकङ सेमी फाइनलमा प्रवेश गरेको हो। समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्न बाँकी छ। सेमी फाइनल खेल पर्सि शुक्रबारबाट सुरु हुनेछ।
नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी टी20 क्रिकेटको अलराउन्डरतर्फ विश्व वरीयताको 11औं स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र 14 स्थान सुधार गर्दै 11औं स्थानमा पुगेका हुन्। ऐरीले भारत, श्रीलङ्का र अस्ट्रेलियाका मुख्य खेलाडीलाई समेत पछि पार्दै आफ्नो स्थान सुधार गरेका हुन्। उनले प्रिमियर कप क्रिकेटको समूह चरणमा कतार विरुद्ध एक ओभरका 6वटै बलमा छक्का प्रहार गरेका थिए।
च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति आर्सनल र बायर्न म्युनिख तथा म्यान्चेस्टर सिटी र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। आर्सनल र बायर्नले पहिलो लेगमा 2-2 गोलको बराबरी खेलेका थिए। त्यस्तै सिटी र रियलले 3-3 गोलको बराबरी गरेका थिए। यसअघि गैराती पेरिस सेन्ट जर्मेन पीएसजीले बार्सिलोनालाई पराजित गर्दै युरोपेली च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनलको दोस्रो लेगको खेलमा पीएसजीले उत्कृष्ट पुनरागमन गर्ने क्रममा बार्सिलोनालाई उसकै घरेलु मैदानमा 4-1 गोल अन्तरले पराजित गरेको हो। दोस्रो लेगमा प्राप्त यस जितपछि पीएसजीले समग्रमा 6-4 को गोल अन्तर कायम गर्दै अन्तिम चारमा पुगेको हो। बोरुसिया डर्टमन्डले एथलेटिको मड्रिडलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको छ। क्वार्टर फाइनलको दोस्रो लेगको खेलमा एथलेटिको मड्रिडलाई 4-2 गोल अन्तरले हराउँदै बोरुसिया डर्टमन्ड 11 वर्षपछि पहिलो पटक च्याम्पियन्स लिगको सेमी फाइनलमा पुगेको हो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्म असीम र तारा बिदा हुन्छौँ। नमस्कार।